बर्थडे केक कुरीकुरी। पानसमा दियो बालेर अष्टचिरञ्जीवीको मन्त्र भनेर हाम्रा पुर्खाहरूले जन्मोत्सव मनाउँदथे। प्रसादको रूपमा मालपुवा र सेलरोटी बाँड्दथे र सम्झना स्वरूप बरपिपल चौतारी बनाउँदथे, फलफुलको बोट रोप्दथे। आहा, कस्तो सभ्य थियो हाम्रो वैदिक संस्कार। विडम्बना सुट टाईसँगै म्लेच्छहरूको बर्थडे केक कल्चर पनि भित्रियो। फेसबुकको पोस्टहरूमा केक काटेको तस्बिर बाहेक केही पनि भेटिँदैन। बिचरा स्वाट नेपालीहरूलाई बर्थडे केकमा सुँगुरको बोसो, एमएसजी, त्यो हड्डी गलाउने क्या, एमएसजी कृत्रिम रङका साथ पेपोरोनी नामक केमिकल मिसाइएको हुन्छ भन्ने के थाहा? पेपोरोनी बनाउँदा यी कुराहरू मिसाइएको हुन्छ: ल्याक्टिक एसिड, तेजाब, पाप्रिका, खुर्सानीको धुलो, सोडियम नाइट्रेट, सेतो नुन, सेतो चिनी, 2% पानी, कोका पाउडर र गोरु सुँगुरको बोसो P6 नाम राखेर मिसाइएको हुन्छ। पाप्रिकाले श्वास प्रश्वासमा बाधा गर्छ, कोका पाउडरले लट्ठ पार्छ, एमएसजी आजिनोमोटोले हड्डी गलाउँदछ, सुँगुरको बोसोले रगत जमाइदिन्छ। एसिड भनेको तेजाब हो। ल्याक्टिक एसिड र साइट्रिक एसिडले आन्द्रा तथा कलेजोमा प्वाल पारिदिन्छ। अब यति भए त के चाहियो र, होइन त? आयु घट्दै जान्छ, उता ह्याप्पी बर्थडे लङ लाइफ भन्दै सुँगुरको बोसो P6 चबाउनुस् र तेजाब एसिड खानुस्, करोडौँ रुपियाँ स्वाहा पार्नुस्। स्वास्थ्य भन्ने कुरा चाहिँ त्यस्तै उस्तै हो, होइन र? सेतो चिनीको पो के खाने हो, एकछिन रमाउने हो, जिन्दगीभर रुने हो। मखुला।